जीवन सफल बनाउने कर्मका 12 नियम। के तपाईले कहिल्यै सोच्नु भएको छ कि हाम्रो जीवनमा भइरहेका सबै घटनाहरू कुनै न कुनै कारणले हुन्छन्? के यो सम्भव छ कि हाम्रो हरेक क्रियाकलापको परिणाम हुन्छ? आज हामी यही रहस्यको बारेमा पर्दा खोल्नेछौँ। तपाईलाई थाहा छ, यो संसारमा कुनै पनि कुरा बिना कारण हुँदैन। जे पनि हुन्छ त्यसको पछाडि कुनै न कुनै कारण अवश्य हुन्छ। हाम्रो हरेक सोच, हरेक क्रियाकलापले हाम्रो जीवनमा ठूलो प्रभाव पार्छ। यो नियमलाई हामी कर्मको नियम भन्छौँ। तपाईलाई थाहा छ कर्मको नियमले तपाईको जीवनलाई कसरी प्रभावित गर्न सक्छ? कसरी तपाईले यी नियमहरूलाई आफ्नो जीवनमा लागू गरेर सफलता पाउन सक्नुहुन्छ? यी सबै प्रश्नहरूको उत्तर पाउनका लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। यो भिडियोमा तपाईले थाहा पाउनुहुनेछ कि कसरी कर्मका नियमहरूले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्छ। हामी हरेक नियमलाई उदाहरणसहित स्पष्ट गर्नेछौँ ताकि तपाईले सजिलैसँग बुझ्न सक्नुहुनेछ। त्यसैले हामी सँगै रहनुहोस् र यो यात्रा रमाइलो बनाउनुहोस्। नियम 1, महान नियम। जे जस्तो बिउ छरिन्छ त्यस्तै फल पाइन्छ। यो नियमले भन्ने गर्दछ कि हाम्रा हरेक क्रियाकलापको परिणाम हुन्छ। हाम्रा सकारात्मक क्रियाकलापहरूको सकारात्मक परिणाम ल्याउँछन् भने नकारात्मक क्रियाकलापहरूले नकारात्मक परिणाम ल्याउँछन्। यसलाई सरल भाषामा बुझ्न सोच्नुहोस् कि तपाईले एउटा बगैँचामा गुलाफको फूल छर्नुभयो भने त्यहाँ गुलाफकै फूल फुल्नेछ, तर यदि तपाईले काँडाको बिउ छर्नुभयो भने काँडा नै उम्रनेछ। महान नियमले हाम्रा दैनिक क्रियाकलाप र सोचाइलाई नियन्त्रण गर्न प्रेरित गर्छ। जब हामी अरूलाई सहयोग र माया दिन्छौँ, त्यसको प्रतिफलमा हामीले पनि जीवनमा सहयोग र माया प्राप्त गर्छौँ। उदाहरण स्वरूप, यदि तपाईले अरूलाई कठिन समयमा साथ दिनुहुन्छ भने तपाईलाई पनि कठिन समयमा अरूको साथ प्राप्त हुनेछ। यसले हामीलाई सकारात्मक सोच र क्रियाकलाप अपनाउन प्रेरित गर्छ, जसले हाम्रो जीवनलाई खुसी र सफल बनाउन मद्दत पुर्याउँछ। हरेक कदम सोचेर र बुझेर चाल्नुहोस्, किनकि हाम्रा हरेक क्रियाकलापले हाम्रो भविष्यलाई निर्माण गर्छ। जीवनमा सदैव राम्रो कर्म गरौँ ताकि भविष्यमा हामीले पनि राम्रो परिणाम प्राप्त गर्न सकौँ। नियम 2, निर्माणको नियम। जीवन आफै हुँदैन, यसलाई निर्माण गर्नुपर्छ। यो नियमले बताउँछ कि हामी हाम्रो जीवनको निर्माता हौँ। यदि हामी आफ्नो जीवनमा सकारात्मकता चाहन्छौँ भने त्यसको लागि हामीले वातावरण सृजना गर्नुपर्छ। यो नियमले हामीलाई सक्रिय र सृजनशील बन्न प्रेरित गर्छ। हाम्रो जीवनको प्रत्येक पाटो हामी आफैले निर्माण गर्छौँ र हाम्रो सोचाइ र क्रियाकलापले नै हाम्रो भविष्य निर्धारण गर्छ। सोच्नुहोस्, तपाईले एउटा राम्रो बगैँचा बनाउनुभयो भने त्यो बगैँचामा राम्रा फूलहरू मात्र होइन, काँडाहरू पनि हुन्छन्। यस्तै हाम्रो जीवनमा पनि हुन्छ। हामीले सकारात्मक सोच, मेहनत र सही क्रियाकलाप मार्फत आफ्नो जीवनलाई निर्माण गर्नुपर्छ। यदि तपाईले आफ्नो करियरमा सफलता चाहनुहुन्छ भने त्यसका लागि आवश्यक ज्ञान र सिप हासिल गर्नुपर्छ। यदि तपाईले आफ्नो परिवारमा खुसी चाहनुहुन्छ भने त्यसका लागि माया र समझदारीको वातावरण सृजना गर्नुपर्छ। नियम 3, के तपाई आफ्नो कमजोरीलाई स्वीकार गर्न सक्नुहुन्छ? यो नियमले हामीलाई सिकाउँछ कि आत्मस्वीकारोक्ति र विनम्रता आवश्यक छ। हामी सबैले आफ्ना कमजोरीलाई स्वीकार गर्नुपर्छ र तिनलाई सुधार गर्न प्रयास गर्नुपर्छ। यो नियमले हामीलाई हाम्रो वास्तविकता र क्षमताहरूको बारेमा इमान्दार हुन प्रेरित गर्छ। सोच्नुहोस्, यदि तपाईलाई थाहा छैन कि तपाईलाई गणितमा कठिनाई छ, तपाईले कहिले सुधार गर्न सक्नुहुन्न। तर यदि तपाईले स्वीकार्नुभयो कि गणित तपाईको कमजोरी हो, तपाईले थप मेहनत गरेर, सहयोग खोजेर र सही तरिकाले अभ्यास गरेर सुधार गर्न सक्नुहुन्छ। विनम्रता भनेको केवल कमजोरी स्वीकार गर्नु मात्र होइन, अरूको गुण र क्षमताहरूलाई पनि सम्मान गर्नु हो। जब हामी विनम्रताका साथ अरूसँग व्यवहार गर्छौँ, हामीले पनि सम्मान र सहयोग प्राप्त गर्छौँ। एक कुशल खेलाडीले आफ्नो कमजोरी पक्षलाई चिनेर त्यसमा सुधार गर्न प्रयास गर्छ। उसले आफ्नो कमजोरीलाई लुकाउँदैन, बरु त्यसलाई स्वीकार गरेर सुधारको मार्ग अपनाउँछ।
यही विनम्रता उसको सफलता र उन्नतिको आधार बन्छ। नियम 4, वृद्धिको नियम। सफलता बाहिरबाट होइन, भित्रबाट आउँछ। यो नियमले बताउँछ कि हाम्रो वास्तविक वृद्धि भित्रबाट सुरु हुन्छ। हामीले हाम्रो आन्तरिक संसारमा ध्यान दिनुपर्छ। बाहिरी सफलता र उपलब्धिहरू भित्रको मानसिकता र आत्मविश्वासको परिणाम हुन्। हाम्रो आत्मविश्वास, सोचाइ र भावनात्मक स्थिरता नै हाम्रो जीवनको वास्तविक सफलता हुन्। एक किसानले आफ्नो जमिनमा बिउ छरिदिन्छ र पानी, मल आदि दिन्छ। जब भित्रैबाट बिउ अङ्कुरण हुन्छ तब मात्रै बाहिर फूल देख्न पाइन्छ। यस्तै हाम्रो भित्री विकास र सुधारले नै बाहिरी उपलब्धिहरूलाई सम्भव बनाउँछ। हाम्रो मानसिकता, सोचाइ र भावना सुधार गर्नुपर्छ। जब हामी भित्रबाट सकारात्मक हुन्छौँ तब हाम्रो बाहिरी जीवनमा पनि सकारात्मक परिवर्तन आउँछ। यो नियमले हामीलाई सिकाउँछ कि बाहिरी समस्याहरूलाई समाधान गर्न पहिले भित्री समस्याहरू समाधान गर्नुपर्छ। एक व्यक्तिले आफ्नो करियरमा सफलता प्राप्त गर्न चाहन्छ भने उसले पहिले आफ्नो आत्मविश्वास, अनुशासन र धैर्यतालाई विकास गर्नुपर्छ। भित्री गुणहरू र क्षमता सुधार गर्दा बाहिरी सफलताहरू स्वतः प्राप्त हुन्छन्। नियम 5, जिम्मेवारीको नियम। हामी हाम्रो जीवनका लागि जिम्मेवार छौँ। यो नियमले हामीलाई सिकाउँछ कि हाम्रा हरेक क्रियाकलाप र तिनका परिणामका लागि जिम्मेवार छौँ। हाम्रो जीवनमा जे हुन्छ त्यसको लागि हामी आफै जिम्मेवार हुन्छौँ। अरूलाई दोष दिनुभन्दा पहिले आफ्नो क्रियाकलाप र निर्णयलाई परीक्षण गर्नुपर्छ। यदि तपाईँको स्वास्थ्य बिग्रिएको छ भने तपाईँले आफ्नो जीवनशैलीलाई जिम्मेवार बनाउनुपर्छ। तपाईँको खानपान, व्यायाम र दैनिक आदतहरूलाई परीक्षण गर्नुहोस्। सही खानपान र नियमित व्यायामले स्वास्थ्यमा सकारात्मक प्रभाव पार्न सक्छ। यो नियमले हामीलाई आफ्नो जीवनमा नियन्त्रण राख्न प्रेरित गर्छ। जब हामी क्रियाकलापका लागि जिम्मेवार बन्छौँ, हामीले हाम्रो जीवनमा परिवर्तन गर्न सक्ने क्षमता पाउँछौँ। यदि तपाईँको करियरमा समस्या आइरहेको छ भने तपाईँले आफ्नो सिप, ज्ञान र कामको विधिलाई परीक्षण गर्नुहोस्। आवश्यक परे थप ज्ञान हासिल गर्नुहोस् र नयाँ सिप विकास गर्नुहोस्। नियम 6, सम्बन्धको नियम। सबै कुरा एक आपसमा जोडिएको छ। यो नियमले बताउँछ कि संसारका सबै कुराहरू सम्बन्धित छन्। हाम्रो प्रति क्रियाकलापले अरूलाई प्रभावित गर्छ। यो नियमले हामीलाई सम्झाउँछ कि हरेक घटना, सोच र क्रियाकलापले केही न केही असर पार्छ। एउटा सानो तस्बिरमा पनि सम्पूर्ण चित्रको अंश हुन्छ। एउटा सानो कामले ठूलो परिणाम ल्याउन सक्छ। हरेक निर्णय र क्रियाकलापले अन्य व्यक्तिहरू र वातावरणमा प्रभाव पार्छ। हाम्रो जीवनका हरेक पल ठूलो चित्रको हिस्सा हो। साना साना कामहरूले ठूलो परिवर्तन ल्याउन सक्छ। जस्तै कसैलाई सानो सहयोगले उसको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। यो नियमले हामीलाई सम्झाउँछ कि हामी एकल रूपमा बाँच्दैनौँ। हामी सबै एक अर्कासँग सम्बन्धित र एक अर्काबाट प्रभावित छौँ। हरेक क्रियाकलापले समाज, परिवार र वातावरणमा प्रभाव पार्छ। हाम्रा हरेक क्रियाकलापलाई सोच विचार गरेर गर्नुपर्छ। साना कामहरूलाई पनि महत्त्व दिनुपर्छ, किनभने तिनीहरूले ठूलो प्रभाव पार्न सक्छ। सम्बन्धको नियमले हामीलाई जिम्मेवार र सचेत बनाउँछ, जसले हाम्रो जीवनलाई सकारात्मक र समृद्ध बनाउन मद्दत गर्छ। नियम 7, ध्यानको नियम। तपाईँ एक पटकमा एक मात्र कुरामा ध्यान दिन सक्नुहुन्छ। यो नियमले बताउँछ कि हामीले आफ्नो ध्यान एक ठाउँमा केन्द्रित गर्नुपर्छ। प्रभावकारी र सफल बन्नको लागि एक समयमा एक मात्र काममा पूर्ण ध्यान दिनुपर्छ। धेरै कुरा एकैपटक गर्न खोज्यौँ भने कुनै पनि राम्रोसँग गर्न सक्दैनौँ। सोच्नुहोस्, यदि दुई पुस्तक एकैपटक पढ्न थाल्नुभयो भने कुनै पनि कथा बुझ्न सक्नुहुन्न। त्यस्तै एकै समयमा धेरै काम गर्न खोज्यौँ भने ध्यान विभाजित हुन्छ र कुनै पनि काम राम्रोसँग सम्पन्न हुँदैन। ध्यानको नियमले प्राथमिकता दिन र समयलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सिकाउँछ। हाम्रो लक्ष्यलाई स्पष्ट गर्नुपर्छ र त्यसमा केन्द्रित रहनुपर्छ। विद्यार्थीले परीक्षा तयारीका लागि एकपटकमा एक विषयमा ध्यान दिनुपर्छ। यसरी हरेक विषय राम्रोसँग बुझ्न र परीक्षा राम्रोसँग दिन सकिन्छ। ध्यान केन्द्रित राख्दा मात्र उत्कृष्ट परिणाम प्राप्त गर्न सकिन्छ।
अनावश्यक विचलनहरूबाट बच्न र लक्ष्यमा दृढ रहनुपर्छ। एकै समयमा धेरै काम गर्नुभन्दा एक पटकमा एक काममा ध्यान दिनुहोस् र त्यसलाई उत्कृष्ट बनाउनुहोस्। यसले तपाईँको जीवनलाई प्रभावकारी, सफल र सन्तुलित बनाउन मद्दत गर्छ। नियम 8, दानको नियम। तपाईँले जे दिनुहुन्छ त्यो तपाईँलाई फर्केर आउँछ। यो नियमले बताउँछ कि दान र आतिथ्य आवश्यक छ। जब हामी अरूलाई सहयोग र दान दिन्छौँ, हामीले पनि जीवनमा सहयोग पाइराख्छौँ। यो नियमले परोपकार र आत्मीयता सिकाउँछ। यदि तपाईँले अरूलाई हँसिलो अनुहारले स्वागत गर्नुभयो भने तपाईँले पनि जीवनमा हँसिलो अनुहारहरू देख्न पाउनुहुन्छ। जति माया र सहयोग बाँड्नुहुन्छ त्यति नै माया र सहयोग पाउनुहुन्छ। दानको नियमले हाम्रो जीवनमा सकारात्मक ऊर्जा फैलाउँछ। जब हामी अरूलाई सहयोग गर्छौँ, हामीले पनि सहयोग प्राप्त गर्छौँ। यदि कसैलाई कठिन समयमा सहयोग गर्नुभयो भने आफ्नो कठिन समयमा अरूबाट सहयोग प्राप्त गर्नुहुन्छ। यो नियमले हामीलाई सिकाउँछ कि जीवनमा जे बाँड्छौँ त्यही फर्केर आउँछ। सकारात्मक ऊर्जा, माया, सहयोग र समझदारी बाँड्नुपर्छ। साना कामहरूले पनि ठूलो प्रभाव पार्न सक्छ। एक मिठो मुस्कान, एउटा माया भरेको शब्द, सानो सहयोग, यी सबैले ठूलो प्रभाव पार्न सक्छ। नियम 9, यहाँ र अहिलेको नियम। वर्तमानमा बाँच्न सिक्नुहोस्। यो नियमले बताउँछ कि हामीले आफ्नो वर्तमानमा ध्यान दिनुपर्छ। यदि हामी अतीतमा अड्किएका छौँ भने वर्तमानको आनन्द लिन सक्दैनौँ। हाम्रो जीवनमा धेरै समस्या र तनाव अतीतको पछाडि लाग्ने वा भविष्यको चिन्तामा डुब्ने कारणले उत्पन्न हुन्छ। यदि तपाईँले किताबको पहिलो पाना पल्टाउनु भएन भने नयाँ पाना कहिले पढ्न सक्नुहुन्न। त्यसैगरी अतीतका घटनाहरूमा अड्किरहँदा वर्तमानको सुन्दरता र सम्भावनाहरू देख्न सकिन्न। यहाँ र अहिलेको नियमले वर्तमानमा बाँच्न सिकाउँछ। अहिलेको पल नै सबैभन्दा महत्त्वपूर्ण र सुन्दर छ। जीवनमा परिस्थिति जस्तो भए पनि वर्तमानलाई पूर्ण रूपले अनुभव गर्नुपर्छ र यसबाट खुसी प्राप्त गर्नुपर्छ। यो नियमले वर्तमानको महत्त्व बुझ्न र यसमा ध्यान दिन प्रेरित गर्छ। वर्तमानमा बाँच्दा हाम्रो जीवन अझ प्रभावकारी र आनन्दमय बन्न सक्छ। जब हामी वर्तमानलाई पूर्ण रूपले स्वीकार गर्छौँ र अनुभव गर्छौँ, तब मात्र वास्तविक खुसी र शान्ति प्राप्त गर्न सक्छौँ। भविष्यको चिन्ता र अतीतको पछुतोले मात्र वर्तमानलाई बिगार्छ। नियम 10, परिवर्तनको नियम। परिवर्तन नै जीवनको नियम हो। यो नियमले बताउँछ कि संसारका कुनै पनि कुरा स्थायी छैन, सबै कुरा परिवर्तनशील छ र हामीले परिवर्तनलाई स्वीकार गर्न र अनुकूल हुन सिक्नुपर्छ। परिवर्तन जीवनको अभिन्न अङ्ग हो। जस्तै हिउँदमा कपडा परिवर्तन गर्छौँ, जीवनमा पनि विभिन्न चरण र परिस्थितिहरू परिवर्तन भइरहन्छन्। यी परिवर्तनहरूलाई स्वीकार्न र अनुकूल हुन आवश्यक छ। परिवर्तनलाई स्वीकार्न नसक्दा तनाव र निराशा उत्पन्न हुन सक्छ, तर परिवर्तनलाई अवसरको रूपमा लिँदा नयाँ सम्भावनाहरू देख्न र जीवनलाई नयाँ दिशा दिन सकिन्छ। कुनै व्यक्तिले आफ्नो करियर परिवर्तन गर्दा सुरुमा कठिनाई हुन सक्छ, तर समयसँगै नयाँ काममा अनुकूल भएर सफल हुन सकिन्छ। यो नियमले परिवर्तनलाई सकारात्मक रूपमा लिन सिकाउँछ। जीवनको प्रत्येक परिवर्तनले नयाँ अनुभव, शिक्षा र सम्भावना दिन्छ। परिवर्तनलाई स्वीकार्नुहोस् र अनुकूल बन्न सिक्नुहोस्। परिवर्तन नै जीवनको नियम हो र यसलाई सकारात्मक दृष्टिकोणले हेर्दा जीवन अझ सशक्त र सफल बन्न सक्छ। नियम 11, धैर्यताको नियम। धैर्यता सफलताको कुञ्जी हो। यो नियमले बताउँछ कि हामीले हरेक कुरामा धैर्यता राख्नुपर्छ। सफलता रातारात प्राप्त हुँदैन, मेहनत र धैर्यताका साथ अघि बढ्नुपर्छ। सफलता पाउन समय लाग्न सक्छ, तर धैर्य र मेहनतले नै हामीलाई हाम्रा सपनाहरूको नजिक पुर्याउँछ। एक किसानले बिउ छर्दा तुरुन्तै फल प्राप्त गर्दैन, तर धैर्यका साथ प्रतीक्षा गर्छ। जमिन जोत्छ, बिउ छर्छ, पानी हाल्छ, मल हाल्छ र नियमित हेरचाह गर्छ। समयसँगै बिउ अङ्कुरण हुन्छ र बिस्तारै बढेर फलफुल दिने बोट बन्छ। धैर्यता भनेको केवल प्रतीक्षा मात्र होइन, यो सक्रिय प्रतीक्षा हो। यसमा निरन्तर प्रयास, समर्पण र विश्वास समावेश हुन्छ। धैर्यताको महत्त्व बुझ्नुपर्छ।
र जीवनका हरेक क्षेत्रमा यसलाई अपनाउनुपर्छ। धैर्यता बिना ठूलो उपलब्धि हासिल गर्न सकिँदैन। जब कुनै लक्ष्य प्राप्त गर्न चाहन्छौँ, त्यसको लागि आवश्यक समय र प्रयास दिनुपर्छ। विद्यार्थीले परीक्षामा सफलता प्राप्त गर्न लगातार अध्ययन र मेहनत गर्नुपर्छ। धैर्यता र निरन्तर प्रयासले लक्ष्यसम्म पुग्न मद्दत गर्छ। यसले हरेक चुनौती र अवरोधलाई पार गर्न सक्षम बनाउँछ। धैर्यताको नियमले जीवनमा स्थिरता, समर्पण र सफलता प्रदान गर्छ। नियम 12, महत्त्वको नियम। हरेक क्रियाकलापको महत्त्व हुन्छ। यो नियमले बताउँछ कि हाम्रो हरेक क्रियाकलापको केही न केही महत्त्व हुन्छ। हरेक सानो प्रयासले ठूलो परिवर्तन ल्याउन सक्छ। हामीले गर्ने हरेक कामको मूल्य र प्रभाव हुन्छ, चाहे त्यो सानो होस् या ठूलो। एक सानो बिरुवा पनि ठूलो रुख बन्न सक्छ। सानो बिरुवालाई सही समयमा सही स्थानमा रोपेर हेरचाह गरियो भने समयसँगै त्यो बिरुवा ठूलो रुख बन्छ, जसले फलफूल, छाया र अक्सिजन प्रदान गर्छ। यसरी सानो प्रयासले ठूलो परिणाम दिन सक्छ। हाम्रो दैनिक जीवनमा गर्ने ससाना कामहरूको पनि ठूलो महत्त्व हुन्छ। सानो सहयोग, मिठो मुस्कान, माया भरिएको शब्दले अरूको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। महत्त्वको नियमले सिकाउँछ कि कुनै पनि कामलाई सानो भनेर नबुझ्नुहोस्। हरेक सानो प्रयासले ठूलो परिवर्तन ल्याउन सक्छ र जीवनलाई सकारात्मक दिशामा लैजान सक्छ। निष्कर्ष। हाम्रो जीवनमा हरेक क्रियाकलापको केही न केही परिणाम हुन्छ। यी 12 कर्मका नियमहरूलाई हाम्रो दैनिक जीवनमा लागू गरेर हामी एक सफल र सुखी जीवन जिउन सक्छौँ। तसर्थ हामीले हाम्रो हरेक क्रियाकलापलाई सोचेर, बुझेर र जिम्मेवारीका साथ गर्नुपर्छ। आशा छ यो भिडियोले तपाईलाई प्रेरणा दिनेछ र तपाईको जीवनलाई सकारात्मक बनाउनेछ। भिडियो मन परेमा लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।